गर्दा हाम्रा निकुञ्ज सम्बन्धी खास गरी वन ऐनका कतिपय प्रावधानहरूको कारणले हामीले अरबौंको लगानी डुब्ने खालको स्थिति बनेको हुनाले अहिले तपाईँलाई म सुन्दाखेरि अहिले जुन मितिमा हामी यहाँ बोलिरहेका छौँ नि, यो हिउँदो ड्राई सिजन हो। अहिले करिब करिब हामी कहाँ 500 प्लस मेगावाट बिजुली भारतबाट आइरहेको छ। 500 मेगावाटभन्दा बढी बिजुली हामी भारतबाट किनिरहेका छौँ। यदि त्यो बिजुली हामीले नकिन्ने भन्यौँ अथवा भारतले नदिने भन्यौँ भने लोड सेडिङ अहिले नै भइहाल्छ। तपाईँ यो बत्ती बल्न पाउनुहुन्न, भइहाल्छ। तर हामीले हाम्रो उत्पादन छ नि त, हाम्रो उत्पादन हुन सक्ने सम्भावना छ र त्यसको लागि प्रक्रियाहरू अगाडि बढेको छ। ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरणले पिपिए गरेर कैयौँ प्रोजेक्टहरू अगाडि बढाएका छन्, तर ती प्रोजेक्टहरू बन्न सक्ने स्थिति बनेन। त्यस कारणले यो कानुनलाई लिएर आउँ भनेर त्यसमा केही कानुनको संशोधन गरिएको छ। एउटा
संविधानको धारा 114 ले देशमा अध्यादेश ल्याउनु पर्दछ भन्ने एउटा परिकल्पना सहितको धारा राखेको छ। तर त्यो कल्पना कस्तो छ भने संसद नचलिरहेको अवस्थामा, संसद बैठक अथवा अधिवेशन धेरै लामो अन्तरालको अवस्थामा ल्याउनै पर्ने, अत्यावश्यक राज्य सञ्चालनको लागि केही न केही गर्नै पर्ने भन्ने एउटा अत्यावश्यक समय मात्रमा अध्यादेश ल्याउने त्यो परिकल्पना संविधानको धारा 114 ले गरेको छ। तर हामीले के देख्यौँ भनेपछि सरकारले मात्र 16 दिनको फरकमा माघ 2 गते भूमि सम्बन्धी अध्यादेश जारी भएको छ र माघ 18 गते यो अधिवेशन डाकिएको थियो। मात्र 16 दिनको फरकमा 6-6वटा अध्यादेश ल्यायो। सामान्य राष्ट्रपतिजीले पनि त्यो अध्यादेश जारी गरिरहँदा मन्त्री परिषदको सिफारिसलाई दुई स्तरमा बाँड्नुभयो। एउटा त पुसको 29 गते नै जारी गर्नुभयो 5वटा अध्यादेश, र छैठौँ जुन भूमि सम्बन्धी अध्यादेश थियो त्यो माघको 2 गते जारी गर्नुभयो। अर्थात् 2-3 दिन त उहाँले पनि पढ्नु भएको रहेछ। त्यो आफैमा संवेदनशील छ, तपाईँहरू सबैलाई थाहा।
जस्तो सामाजिक सञ्जाल सम्बन्धी ऐनलाई तपाईँको चाहिँ अथवा त्यसलाई नियमन गरौँ भन्दा नियमन नगरौँ भनेर उहाँहरूले नि भन्नुहुन्न, तर त्यसको बिचको कन्टेन्टमा अलिकति सुधारौँ भन्यो भने त त्यसमा त छलफल गर्न सकिन्छ नि। त्यसो भएको कारणले हामी खास गरी वर्तमान सरकार कुनै पनि दललाई असर पर्ने गरी, कुनै पनि नागरिकलाई असर पर्ने गरी, कुनै पनि तपाईँको चाहिँ देशको कुनै भूभागलाई असर पर्ने गरी काम गर्दैन र यसले सम्पूर्ण नेसनल इन्टिग्रिटी अथवा राष्ट्रिय एकताको पक्षमा यसले काम गर्छ र त्यही काम गर्ने सन्दर्भमा कतिपय कमी कमजोरीहरू कतिपय ऐन कानुनले अप्ठ्यारो गरेका छन्। जस्तो अहिले तपाईँको चाहिँ हामीले प्रशासनिक सेवा, सरकारी सेवाहरू जुन छिटो छरितो हुन सकिरहेको छैन, प्रधानमन्त्रीजीले नै भनिराख्नु भएको छ कुनै एउटा फाइल एउटा टेबलमा 7 दिनभन्दा बढी राख्न नदिने खालको कुराहरू गरिराख्नु भएको छ।
कतिपय यस्ता कानुनहरू छ जो विधेयकहरू छ जो तपाईँको लाइनमा छ, अहिलेसम्म पास भएको थिएन, अहिले पनि कति विधेयकहरू पास भइरहेको छ। त्यस कारणले गर्दा आवश्यक कुराहरू तपाईँको 6वटा अध्यादेशको माध्यमबाट आएको छ। त्यो पनि मलाई विश्वास छ त्यो आवश्यकै कुरा हो। ढिलो चाँडो त्यो पनि राष्ट्रसभाबाट पनि प्रतिनिधि सभाबाट पनि सबै पार्टीहरूको सहमतिमा नै तपाईँको पास हुन्छ जस्तो मलाई विश्वास लागिरहेको छ। र जहाँसम्म दल सम्बन्धी अहिले अध्यादेश के अरे विधेयक आएको छ त्यसको बारेमा छलफल भइरहेको छ। हुन त प्रतिनिधि सभामा आएको छैन, प्रतिनिधि सभा आउने कुरा भइरहेको छ। पत्रपत्रिकाको माध्यमबाट जुन यहाँहरूले सुन्नुभएको छ त्यो बिल पास त त्यो विचाराधीन अवस्थामा थियो, त्यो पनि 81 ल्याउँदैछ भने होइन, अहिले व्याख्या गर्दैछ, दलहरू विभाजन गर्नको लागि ल्याउँदैछ, साना साना दलहरूलाई टुक्रा गर्नको लागि आउँदैछ। त्यस लागि नै त्यो त पहिलेसम्म त्यो पहिलेदेखि तपाईँको लाइनमा छ, विचाराधीन अवस्थामा छ, प्रतिनिधि सभा प्रस्तुत भएको थिएन, त्यो तयारी हुँदैछ दुई पार्टीहरूको बिचमा, सत्तारूढ पार्टीहरूको बिचमा हुँदैछ, अन्य पार्टीहरूसित छलफल हुन्छ र त्यो दल आवश्यक सङ्गठनको व्यवस्थित गर्नको लागि, सङ्गठनहरूकै लागि लोकतन्त्रमा वास्तवमा।
ल हामी त विपक्षमा छौँ, अहिले सरकारमा भएका सत्ता पक्षका दुईटा दल बाहेकका अघि सुनिहाल्नुभयो, जसपा नेपालका कुरा सुन्नुभयो, त्यसपछि गएर मलाई लाग्छ महन्तजीको पार्टीको कुरा पनि सुन्नुभयो, अनि उन्मुक्ति पार्टीको कुरा पनि सुन्नुभयो, जनमत पार्टी जो सरकारमा छन्, सरकारमा भएका मान्छेहरूसँग पनि परामर्श नगरिकन, अझ मलाई त के लाग्छ भन्दाखेरि उहाँहरूले दुईटा ठुला दलको बिचमा पनि सहमति भएको देखिँदैन। म त्यहाँ संसदमा छु, संसदमा नेपाली कङ्ग्रेसका धेरै जसो नेताहरूले के भन्नुहुन्छ भने हाम्रो यसमा सहमति छैन भन्नुहुन्छ धेरै नेताहरूले। अझै तपाईँहरू भन्नु, उहाँहरू भन्नु होला पछि भन्न त यो अध्यादेश ल्याउँदाखेरि सरकारमा त नेकपा एमाले पनि छ, नेपाली काङ्ग्रेस पनि छ, अरू राजनीतिक दल पनि छन्। यो अध्यादेश नेकपा एमालेका मन्त्री भएका ठाउँबाट मात्र आएको छ।
शेरबहादुर तामाङजी, तपाईँहरूले किन ल्याउनु भयो अध्यादेश? किन आज छवटा अध्यादेश अल्पत्र परिरहँदाखेरि दल विभाजन सम्बन्धी विधेयक ल्याउने कारण के हो? के सबै साना दल फुटाएर दुईटा ठुला दलले मात्रै अब राज गर्ने हो त? वास्तविकता बताउनुहोस् शेरबहादुर तामाङजी।
धन्यवाद ऋषिजी। यसै गरी माओवादी केन्द्रका नेता मेरा आदरणीय मित्र रामनारायण बिडारीज्यू, यसै गरी एकीकृत समाजवादीका नेता, अब हामी सँगै धेरै काम गरेका हौँ, भानुभक्त जोशीजी मेरा आदरणीय मित्र, जसपाका प्रवक्ता मनिष सुमनज्यू र सम्पूर्ण पत्रकार मित्रहरू, सबैभन्दा पहिले अध्यादेश ल्याउनु पर्थ्यो, ल्याउनु हुन्थ्यो, हुँदैन थियो भन्ने बहसमा हामी नजाउँ, किन संविधानले यो प्रष्ट किटान दिएकै छ र संविधानले लेखेको छैन यो मितिमा चाहिँ ल्याउनु हुन्छ, यो मितिमा चाहिँ ल्याउनु हुन्न भनेर कहीँ लेखेको छैन र त्यो संविधान हामी आफैले बनाएका हौँ। त्यसो भएको हुनाले त्यसैले त अघिल्लो दिन संसद चलिरहेको अघिल्लो दिन बन्द, संसद बन्द गरेर भोलिपल्ट बिहान 8 बजे अध्यादेश ल्याएर दिउँसो त तपाईँको चाहिँ पार्टी नै फुटाइसकेको पनि थियो। त्यसैले कुन मितिमा ल्याउनुहुन्छ, कुन मितिमा ल्याउनु हुन्न थियो भनेर त्यो कहीँ लेखेको छैन। त्यसैले अध्यादेश ल्याउन सकिन्छ। एउटा कुरा मेरो पनि पर्सनल मान्यता के हो भने अध्यादेश ल्याइरहनु हुँदैन, यो चाहिँ मेरो पर्सनल मान्यता हो। अध्यादेश ल्याइरहने, अध्यादेश मार्फत कानुन बनाइराख्ने यस्तो कुरा यद्यपि पनि यो फेरि अन the behalf of तपाईँको चाहिँ पार्लियामेन्टै हुन्छ, पार्लियामेन्टमा ल्याएर त्यसलाई अनुमोदन गर्नै पर्छ। त्यो ल्याइसकेपछि पार्लियामेन्टले तपाईँ 60 दिनभित्र त अनुमोदन गर्नै पर्छ, पार्लियामेन्टमा ल्याउनै पर्छ। अनि पार्लियामेन्टमा छलफल भएन भने किन छलफल हुँदैन? पार्लियामेन्टमै त छलफल भइरहेछ अहिले। र एउटा कुरा अहिले के हो भने अध्यादेशको सन्दर्भमा अल्पत्र पऱ्यो भन्ने जस्तो प्रश्नहरू छ, अल्पत्र परेको छैन, त्यो संसदमा छ, संसदमा छलफलको क्रममा छ र सत्तारूढ राजनीतिक दलहरूभित्र कुनै पनि मतभेद छैन, ती दलहरू एकमत छन् र अब यो अध्यादेश छिटै संसदबाट अनुमोदनको प्रक्रियामा अगाडि बढ्छ, अनुमोदन हुन्छ, अनुमोदनको प्रक्रियामा अगाडि बढ्छ।
अनुमोदन हुन्छ, छवटै अध्यादेश अनुमोदन, छवटै,
दलहरूभित्र कुनै मतभेद छैन।
कुनै मतभेद छैन।
मतभेद भए त दलहरू सँगै एउटै सरकारमा कहाँ बस्छ त? त्यसो भएको हुनाले सँगै एउटै सरकारमा छौँ, सरकारको बिजनेस हो त्यो। त्यो सरकारको बिजनेस भएको हुनाले त्यो सरकार चाहिँ जति दलहरू मिलेर बनेको छ ती दलहरूभित्र कुनै मतभेद छैन। त्यसैले होला व्यक्तिगत रूपमा कतिपय साथीहरूको मतभेद हुनसक्छ, अब एमालेभित्र नि होला, काङ्ग्रेसभित्र नि होला, अब जनता समाजवादीभित्र नि होला, तर दलको हिसाबले दलको आधिकारिक रूपमा दलले निर्णय गर्ने कुरा यद्यपि जनता समाजवादी पार्टीको अब निकट भविष्यमा केन्द्रीय कमिटीको बैठक बस्दैछ, सम्भवतः त्यो बैठकमा अध्यादेश पारित गर्ने सम्बन्धी प्रस्ताव आएर त्यो प्रस्ताव पारित भएर अगाडि बढ्छ। विगतको निर्णय जे भए पनि ती निर्णयहरू सच्याएर अगाडि बढ्ने स्थिति बन्छ। त्यसैले तपाईँहरूलाई लाग्ला दलहरू बिचमा एकदम खिचतानी छ, सरकार कहिलेसम्म भन्ने प्रश्न उठ्ला, त्यस्तो केही हुँदैन। सरकार 84सम्मै जान्छ। यो अहिले जति दलहरू मिलेर सरकार बनेको छ त्यसमा अरू थप दलहरू मिसिन्छन्, अरू थप दलहरू मिसिन्छन्, यति हो।
उपेन्द्र यादव पनि सरकार आउनु, उपेन्द्र यादव पनि आउनुहुन्छ।
अहिले जति छन् यसमा अरू थप दलहरू मिसिन्छन्, यति कुरा प्रश्न हुनुहोस् निकट भविष्यमा छिटै। त्यस कारणले यसमा कुनै छैन। र अध्यादेश किन भन्दाखेरि यो अहिलेको चाहिँ तत्कालको चाहिँ है केही मान्यताहरू रह्यो, जस्तो नेपालको चाहिँ निजी लगानीका हिसाबले सरकारले पनि लगानी गरेका अरबौंका हाइड्रो प्रोजेक्टहरू अहिले अल्पत्रमा छन्, जसका कारणले गर्दा हाम्रा निकुञ्ज सम्बन्धी खास गरी वन ऐनका कतिपय प्रावधानहरूको कारणले हामीले अरबौंको लगानी डुब्ने खालको स्थिति बनेको हुनाले अहिले तपाईँलाई म सुन्दाखेरि अहिले जुन मितिमा हामी यहाँ बोलिरहेका छौँ नि, यो हिउँदो ड्राई सिजन हो, अहिले करिब करिब हामी कहाँ 500 प्लस मेगावाट बिजुली भारतबाट आइरहेको छ। 500 मेगावाटभन्दा बढी बिजुली हामी भारतबाट किनिरहेका छौँ। यदि त्यो बिजुली हामीले नकिन्ने भन्यौँ अथवा भारतले नदिने भन्यौँ भने लोड सेडिङ अहिले नै भइहाल्छ, तपाईँ यो बत्ती बल्न पाउनुहुन्न, भइहाल्छ। तर हामीले हाम्रो उत्पादन छ नि त, हाम्रो उत्पादन हुन सक्ने सम्भावना छ र त्यसको लागि प्रक्रियाहरू अगाडि बढेको छ। ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरणले पिपिए गरेर कैयौँ प्रोजेक्टहरू अगाडि बढाएका छन्, तर ती प्रोजेक्टहरू बन्न सक्ने स्थिति बनेन। त्यस कारणले यो कानुनलाई लिएर आउँ भनेर त्यसमा केही कानुनको संशोधन गरिएको छ। एउटा अर्को भूमि सम्बन्धी अध्यादेशमा अथवा ऐन, जुन अध्यादेश भने पनि ऐन ल्याउन खोजेको छ, त्यो ऐनमा खास गरी तपाईँको चाहिँ जो संविधानमै लेखिएको छ, रामनारायणजी हामीसँगै बसेर लेखेका हौँ, दलितहरू जो भूमिहीन छन् उनीहरूलाई एकपटक तपाईँको चाहिँ जमिन उपलब्ध गराउने भन्ने कुरा संविधानमै उल्लेखित छन् र ती भूमिहीनहरूलाई जमिन उपलब्ध गराउने भनेर चाहिँ गराउनको लागि कानुन लिएर आउँदा के अपराध हुन्छ? त्यसमा सबैले समर्थन गर्दा भइहाल्छ। त्यसैले तपाईँको चाहिँ त्यो भूमि सम्बन्धी अध्यादेशमा अथवा त्यो कानुन ल्याइरहेको कानुनमा र अर्को एउटा चाहिँ के हो भने हो, मान्छे स्वभावैले तपाईँको चाहिँ एक ठाउँमा राम्रो भएन, खाना लाउन पुगेन भने अर्को ठाउँमा सर्छन्। त्यसो हुँदा अलिकति नेपालका अलि पहाडी भेगमा मान्छेहरूलाई अलिक पहिला विगतमा समस्या भएको कारणले केही मान्छेहरू तराईमा झरेकै हुन्, मधेसमा झरेकै हुन्। झर्दाखेरि उनीहरूले चाहिँ खास गरी केही गोमन सर्पहरूसँग लड्दै, औलोसँग लड्दै केही जमिनहरू बनाए, ती बन्जर जमिनहरूलाई आबादी गरे, त्यो पुस्तौँ पुस्ता बसे, 4-5 पुस्तासम्म उनीहरू त्यहीँ बसे, तर पनि तिमीहरू त्यो जमिनको मालिक हो भन्न हामीले सकेनौँ। त्यस कारणले यो कानुन मार्फत त्यस्ता व्यक्तिहरूलाई अहिले तिमीहरू जमिनको मालिक हो भनेर एक टुक्रा लाल पूर्जा दिन कोसिस गरेको हो सरकारले। त्यो गर्नको लागि कानुन बनाउन खोजेको हो। त्यसो गर्दा त्यसलाई विरोध गर्नुपर्ने लाग्दैन। मलाई प्रतिनिधि अब राष्ट्रिय सभामा पारित भएर आउँछ, प्रतिनिधि सभासम्म आउँदा त सबै दलहरू, अब कम्युनिस्ट पार्टी नै धेरै छन्, कम्युनिस्ट पार्टी त किसान मजदुरको पार्टी भन्छन्, त्यसैले भूमिहीन किसानहरूलाई जमिन उपलब्ध गराउने कुरा, जमिनको मालिक बनाउने कुराको विरोध गर्छ जस्तो लाग्दैन रामनारायण बिडारीजीको पार्टीहरू पनि। त्यसमा अन्ततोगत हुन्छ भनेर हात नउठाए पनि कमसेकम हुन्न भनेर मत बोल्दैन, तपाईँको चाहिँ चुप लाएर एउटा चाहिँ साइलेन्ट बस्ने खालको स्थितिसम्म बन्छ होला जस्तो लाग्छ। त्यसैले यस्ता कतिपय कानुनहरू र एउटा कानुनमा अलिकति विवादित छ, खास गरी तपाईँको चाहिँ यो सामाजिक सञ्जाललाई नियमन प्रष्ट छ, नियमन भनिएको छ। त्यस कारणले हामीले चर्चा बढी नियन्त्रणको गर्यौँ, त्यो नियन्त्रण गर्न ल्याएको होइन, नियमन गर्न ल्याएको हो। त्यसो भएको कारणले नियमन गर्नलाई ल्याउँदाखेरि सामाजिक सञ्जालको प्लेटफर्म प्रयोग गर्ने व्यक्ति कानुनी व्यक्ति हुनसक्छ, प्राकृतिक व्यक्ति हुनसक्छ, ती व्यक्तिहरूले गरेको अपराधमा दण्ड सजाय अलिक बढी भयो कि मलाई पनि लाग्छ, मलाई पनि लागेको छ त्यो कुरा। तर प्लेटफर्महरूले चाहिँ तपाईँको गल्ती गर्यो भने उनीहरूलाई गरिने दण्ड सजाय अझै पुग्दैन, अझै पुग्दैन। त्यसो भएको कारणले अपराध कसैले गर्नु हुँदैन, गलत काम कसैले गर्नु हुँदैन। जतिसुकै लोकतन्त्रको कुरा गरे पनि त्यो लोकतन्त्र पनि अपराध गर्न पाइँदैन। त्यसैले कानुनको तपाईँको चाहिँ अज्ञान त क्षम्य हुँदैन भन्ने परिभाषा हुन्छ। त्यसो भएको कारणले कानुनमा तपाईँको चाहिँ राज्यलाई एउटा नियमित व्यवस्थित गरौँ भनेर त्यसलाई नियमन गर्ने एउटा त्यो अध्यादेश अर्थात् त्यो कानुन ल्याउन खोजिएको छ। अर्को जहाँसम्म अहिले अर्को चर्चा छ, ऋषिजीले शब्दै उच्चारण गर्नुभएको छ, हो त्यही त उहाँले, त्यही त मैले आउँदै थिएँ एकदम दल विभाजन सम्बन्धी भन्नुभयो कि उहाँले, त्यो दल विभाजन सम्बन्धी कानुन आउन खोजेकै छैन, दल सम्बन्धी कानुन हो के, दलहरूलाई व्यवस्थापन गर्ने सम्बन्धी कानुन हो, विभाजन सम्बन्धी कानुन होइन।
होइन, दल विभाजन सम्बन्धी विधेयक किन आउँदैछ?
त्यो दलहरू म के राख्छु भने कुनै पनि दल विभाजन हुनु राम्रो होइन लोकतन्त्रमा। किन विभाजन हुने बेकारमा? हामी पनि विभाजित भयौँ। नेकपा एमाले हुँदो खाँदोको पार्टी थियौँ, अब भानुभक्तजीहरूले छुट्टै हाल्यो त, छुट्टै हाल्यो रामनारायणजीहरूले अध्यादेश ल्याइ ल्याइ होइन, अब छुट्टै हाल्दा हामी त भाइ भाइ कति राम्रो काम गर्थ्यौँ, अघि नै उहाँले मलाई कति राम्रो सम्बोधन गर्नु, म पनि सम्बोधन, मेरो आदरणीय दाई हुनुहुन्छ, छुट्याइदियो हामीलाई होइन। त्यसले विभाजन पीडादायक कुरा हो के। त्यसैले अहिले दलहरूलाई एउटा व्यवस्थित होस्, उनीहरू विभाजन हुन नसकोस्, अलि राम्रो कानुनको व्यवस्था हुन सकोस्, हामीले त्यो चाहेका हौँ। वर्तमान सरकार नेकपा एमाले अगुवाई गरिरहेको छ केपी ओलीले, र वर्तमान सरकार कुनै पनि दललाई विभाजन गर्न चाहँदैन। बरु यस्तो कानुन लिएर आउँ जुन कानुनले सबै दलहरू एकीकृत बन्न सक्छ, दृष्टिकोण विचार मिल्ने दलहरू जति एक ठाउँमा आउन सक्छ भने बरु त्यो कानुन बनाउन कहाँनिर कुन दफामा के लेख्नु पर्ने हो रामनारायणजीहरूले भन्नुभयो भने हामी त्यो लेख्न तयार छौँ। त्यसैले यो विभाजन दुःखद कुरा हो, विभाजन हुनु हुँदैन। त्यसैले हामीलाई कुनै दललाई विभाजित गरी गरी तपाईँको चाहिँ मुख मिठ्याउनु पनि छैन। त्यसो भएको कारणले हामी त अहिले अघि नै भने नि सत्तारूढ दलहरू एकीकृत छन्, एक ढिक्क छौँ त। प्रतिपक्षी दलका साथीहरूले अलिकति सम्भवतः राम्रा कुराहरूको पक्षमा जस्तो सामाजिक सञ्जाल सम्बन्धी ऐनलाई तपाईँको चाहिँ अथवा त्यसलाई नियमन गरौँ भन्दा नियमन नगरौँ भनेर उहाँहरूले नि भन्नुहुन्न, तर त्यसको बिचको कन्टेन्टमा अलिकति सुधारौँ भन्यो भने त त्यसमा त छलफल गर्न सकिन्छ नि। त्यसो भएको कारणले हामी खास गरी वर्तमान सरकार कुनै पनि दललाई असर पर्ने गरी, कुनै पनि नागरिकलाई असर पर्ने गरी, कुनै पनि तपाईँको चाहिँ देशको कुनै भूभागलाई असर पर्ने गरी काम गर्दैन र यसले सम्पूर्ण नेसनल इन्टिग्रिटी अथवा राष्ट्रिय एकताको पक्षमा यसले काम गर्छ र त्यही काम गर्ने सन्दर्भमा कतिपय कमी कमजोरीहरू, कतिपय ऐन कानुनले अप्ठ्यारो गरेका छन्। जस्तो अहिले तपाईँको चाहिँ हामीले प्रशासनिक सेवा, सरकारी सेवाहरू जुन छिटो छरितो हुन सकिरहेको छैन, प्रधानमन्त्रीजीले नै भनिराख्नु भएको छ कुनै एउटा फाइल एउटा टेबलमा 7 दिनभन्दा बढी राख्न नदिने खालको कुराहरू गरिराख्नु भएको छ। त्यसैले छिटो छरितो एकदम छिटो माध्यमद्वारा अनलाइन विधिद्वारा कसरी सरकारी सेवा जनतालाई चाहिँ छिटो दिन सकिन्छ, यो सम्बन्धी पो छलफल चलिरहेको छ त। अनि कानुनहरूले यिनै कुराहरूलाई पो बोक्छ त। त्यस भएको कारणले यसलाई विरोध गर्नुपर्ने ठिक छ, प्रतिपक्षको धर्म हुन्न भन्ने ठाउँमा उभिनुपर्ने त होला, तर पनि म सबै दलहरूलाई यति राम्रा विषयहरू कन्टेन्टै हेर्दा पनि त्यस्तो नराम्रो लाग्दैन, यस्ता राम्रा विषयहरूमा अन्ततोगत हुन्न नभने पनि तपाईँको चाहिँ कमसेकम मौन बस्ने स्थितिसम्म आउँछ र सत्तारूढ दल एकीकृत छ र यो विधेयक अथवा यो चाहिँ अहिलेको उहरू चाहिँ पारित भएर अगाडि बढ्छ।
एउटा प्रश्न यहाँलाई मैले राखिहालेँ, सामाजिक सञ्जाल विवेक बारे। यो सामाजिक सञ्जाल विवेक यहाँले भन्नुभयो नियमन गर्नको लागि लिएको, यो गर्नको लागि लिएको होइन भन्ने कुरा गर्नुभयो होइन। तर यो सामाजिक सञ्जाल नियमन गर्न ल्याउँदै गर्दाखेरि अब यसमा त धेरै कुरा आएको छ। यो नियमन नगर्दाखेरि पनि यसबाट धेरै नै सामाजिक सञ्जालबाट धेरैले कानुनी दायरामा आइराखेको अवस्था चाहिँ यहाँले देखिराख्नु भएको छ। तर यहाँनिर अब धेरै प्रायः त मात्रै बोल्न चाहँदैनन्। सामाजिक सञ्जाल फेसबुकबाट, टिकटकबाट करोडौँ लाखौँ होइन करोडौँ रुपियाँ नेपालमा भित्रिराखेको अवस्था छ। ताकि नेपालमा यो कानुनी रूपमा यहाँनिर मोनिटाइज सिस्टम दिएको छैन। तपाईँले यसलाई नियमन गर्नुको साटो यसलाई चाहिँ नियमन गरेर होइन, यसलाई विधिगत रूपमा यसलाई नेपालमा मोनिटाइज सिस्टम ल्याउँ भनेर चाहिँ उहाँको जुन यो सामाजिक सञ्जालका जुन व्यक्तिहरू हुन्छ उहाँहरूसँग सल्लाह गरेर ल्याउन सक्नुहुन्न भएकोलाई पनि यसलाई नियमनको रूपमा चाहिँ यसलाई चाहिँ पुरै बन्दै गर्न खोज्नुभएको छ। यसलाई चाहिँ त्यो उहाँहरूसँग चाहिँ सल्लाह गर्न चाहिँ यहाँले चाहनुभएको छ कि छैन?
म यसैमा थपेँ है, यो नियन्त्रण विषय नियन्त्रण गर्न खोजिएको हो, नियमन
हजुर,
नियन्त्रण नियमन।
होइन, नियमन नियन्त्रण हो भनिएको छ होइन। अर्को कुरो डिजिटल प्लेटफर्मलाई नेपालमा वैधानिक बनाउनु पर्यो, मोनिटाइजेसन हुने प्रक्रिया केही छ भने त्यसलाई सरकारले प्राथमिकता दिनु पर्यो होइन। अझै सहज बनाउनका लागि, नेपालीहरू आत्मनिर्भर बनाउनका लागि डिजिटल प्लेटफर्मलाई अझ राम्रो बनाउने हो कि सरकारले त्यतातिर ध्यान दिनु पर्यो।
धन्यवाद। यता के भन्दै हुनुहुन्थ्यो?
मैले एउटा प्रश्न, तपाईँहरूले चाहिँ यो अध्यादेशहरू।
यो विधेयक ल्याएर भए पनि अध्यादेश पारित गराउने, राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट अध्यादेश पारित गराउने निर्णय हिजो गरिसकेका छ शीर्ष नेताहरू बसेर। यो अध्यादेश पारित गराउनको लागि आजको दिनमा अङ्क गणितको कुरा गर्ने हो भने जसपा नेपाल निर्णायक हो। अब के हुन्छ त्यो हेर्न बाँकी छ। जसपा नेपालको कुरा निर्णय आइसकेका छ। अब नेपाल कम्युनिस्ट पार्टी यसलाई पनि यो दल विभाजन सम्बन्धी विधेयकले के गर्न सक्छ त्यो? नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता, पूर्व मन्त्री, पूर्व कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री पनि भइसक्नु भएको शेरबहादुर तामाङलाई थाहा सबै कुरा, कानुनको पनि अज्ञाता हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ, राम्रोसँग संविधानको विश्लेषण समीक्षा पनि गर्न सक्ने व्यक्तित्व हुनुहुन्छ। त्यसैले उहाँलाई हामीले यहाँ बोलाएका छौँ। अर्को मधेसको तर्फबाट जसपा नेपालको प्रवक्ता, केन्द्रीय नेता, सांसद मनिष सुमन हुनुहुन्छ, उहाँले पनि आफ्नो तर्क राख्नुहुनेछ। माओवादी केन्द्रलाई वैचारिक रूपमा लिएर जान सक्ने विचारकको रूपमा आउनुभएका वरिष्ठ अधिवक्ता र नेता रामनारायण बिहारी हुनुहुन्छ। काङ्ग्रेसको तर्फबाट रामकृष्ण यादव हुनुहुन्छ भने एकीकृत समाजवादीबाट हाम्रो बिचमा एकजना असल नेता र पूर्व मन्त्री जोशी सर हुनुहुन्छ। तपाईँलाई म आसन गराउनुको लागि आग्रह गर्न चाहन्छु।
यता बस्न पाएँ मैले।
पाइन्छ सर, एकदम आनन्द छ। त्यसैले गर्दाखेरि आज हामी एकदम गरम गरम तातो तातो बहस गर्दैछौँ। म आज धेरै भाषण गर्दिनँ, आज वक्ताहरूलाई छोडिदिनेछु। हाम्रो देशमा अध्यादेश किन चाहिन्छ, अध्यादेश पारित गराउन सरकार के गर्दैछ, काङ्ग्रेस एमाले गठबन्धनले यो देशको विकास र समृद्धिमा के के गर्दैछ, जनताका मागहरू कसरी सम्बोधन हुँदैछ, देशमा धेरै समस्या छन्, ती समस्याको समाधान गर्न काङ्ग्रेस एमाले गठबन्धन कति सफल हुँदैछ, जनताका पीडा दुःख कष्ट वेदनालाई अहिलेको सरकारले सम्बोधन गर्न सक्छ कि सक्दैन, अध्यादेश देशको हितमा छ कि छैन। पाँचवटा अध्यादेश देशको हितमा छ भनेर जसपा नेपालले भन्यो, भूमि सम्बन्धी अध्यादेश देशको हितमा छैन भनेर जसपा नेपालले भनिराखेको छ। माओवादी छवटै अध्यादेशको विपक्षमा छ। यो अवस्थामा निकास के हो? आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। त्यसैले म जसमा नेपालको प्रवक्ताबाट सुरु गर्न चाहन्छु, किन भन्दाखेरि तपाईँको भूमिका महत्त्वपूर्ण छ, किनभने तपाईँको अभिव्यक्ति, तपाईँको विचार, तपाईँको चिन्तन आजको आवश्यकता हो। अब तपाईँको पार्टीको बटम लाइन के हो र तपाईँको पार्टी फुट्दा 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 5 सिटमा छ प्रतिनिधि सभामा, राष्ट्रिय सभामा 3 सिट छ। अब यसलाई पनि विभाजन गर्दाखेरि तपाईँको पार्टी कति सिटमा पुग्ला? यो अध्यादेशले तपाईँको पार्टीलाई के विभाजनको सङ्घारमा पुर्याएकै हो त? मनिष सुमनजी, अब के गर्नु, तपाईँको एक्सन के हुन्छ?
एक मिनट।
धन्यवाद। आदरणीय रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाजी, आदरणीय नेकपा माओवादी केन्द्रका नेता बिराडीजी, आदरणीय नेकपा एमालेका नेता शेरबहादुर तामाङजी, आदरणीय नेताजी, उपस्थित तपाईँ सञ्चारकर्मी साथीहरू, ऋषिजीले अहिले तेर्साउनु भएको प्रश्नको जवाब जनता समाजवादी पार्टी नेपालले माघ 29 गते आफ्नो संसदीय दलको बैठकबाटै दिइसकेको छ। जनता समाजवादी पार्टी नेपालले हठात त्यो निर्णय गरेको होइन। कुनै मनमा राग, द्वेष, इसिबी, रिसिबीका कारण त्यसरी निर्णय गरिएको होइन। अध्यादेशको बारेमा जनता समाजवादी पार्टी नेपालले यो अध्यादेश सरकारले ल्याएपछि नै आफ्नो जिम्मेवारी बोध गर्दै एउटा कार्यदल बनाएरै, जुन कार्यदलको म पनि सदस्य थिएँ, कार्यदल बनाएरै विभिन्न विज्ञहरूसँग छलफल पश्चात हामीले त्यो निर्णय लिएका हौँ। नेपालको संविधानको धारा 114 ले देशमा अध्यादेश ल्याउनु पर्दछ भन्ने एउटा परिकल्पना सहितको धारा राखेको छ। तर त्यो कल्पना कस्तो छ भने संसद नचलिरहेको अवस्थामा, संसद बैठक अथवा अधिवेशन धेरै लामो अन्तरालको अवस्थामा ल्याउनै पर्ने, अत्यावश्यक राज्य सञ्चालनको लागि केही न केही गर्नै पर्ने भन्ने एउटा अत्यावश्यक समय मात्रमा अध्यादेश ल्याउने त्यो परिकल्पना संविधानको धारा 114 ले गरेको छ। तर हामीले के देख्यौँ भनेपछि सरकारले मात्र 16 दिनको फरकमा माघ 2 गते भूमि सम्बन्धी अध्यादेश जारी भएको छ र माघ 18 गते यो अधिवेशन डाकिएको थियो। मात्र 16 दिनको फरकमा 6-6वटा अध्यादेश ल्यायो। सम्माननीय राष्ट्रपतिजीले पनि त्यो अध्यादेश जारी गरिरहँदा मन्त्री परिषदको सिफारिसलाई दुई स्तरमा बाँड्नुभयो। एउटा त पुसको 29 गते नै जारी गर्नुभयो 5वटा अध्यादेश, र छैठौँ जुन भूमि सम्बन्धी अध्यादेश थियो त्यो माघको 2 गते जारी गर्नुभयो। अर्थात् 2-3 दिन त उहाँले पनि पढ्नु भएको रहेछ। त्यो आफैमा संवेदनशील छ, तपाईँहरू सबैलाई थाहा छ। त्यो अध्यादेश तपाईँलाई कुनै पनि समस्या समाधानको उद्देश्यले आएको छैन। जसरी त्यसमा भनिएको छ, हामी सुकुम्बासी समस्या समाधानको लागि अध्यादेश ल्यायौँ। त्यो सुकुम्बासीको समस्या हालै विद्यमान कानुनले पनि समाधान गर्छ, अहिले विद्यमान कानुनले पनि समाधान गर्छ। त्यो कुनै समस्या समाधानको उद्देश्यले होइन कि जग्गाका दलालहरूलाई अथवा जग्गा व्यापारीहरूलाई लाभ पुर्याउने, हदबन्दीमा उब्रिएका जग्गाहरूको दुरुपयोग गर्ने, अहिलेसम्म भूमिहीन को छ, सुकुम्बासी को छ भनेर पहिचान पत्रै नबाँडेको सरकारले आफ्नै कार्यकर्तालाई नक्कली सुकुम्बासी बनाएर जग्गा बाँड्ने उद्देश्यका साथ झन् तपाईँलाई चुरेको दोहन गरेर, ती जङ्गल वन कटानी गरेर तराईलाई मरुभूमि बनाउने एउटा नियोजित षड्यन्त्रका साथ वन जङ्गल कटान गर्ने, नदी उकासका जग्गाहरूको दुरुपयोग गर्ने यी उद्देश्यहरूका साथ ल्याइएको त्यो भूमि सम्बन्धी अध्यादेश जनता समाजवादी पार्टी नेपालको संसदीय दलको बैठकले माघ 29 गते नमान्ने, त्यसको विपक्षमा मतदान गर्ने निर्णय नै गरेको रहेछ। कस्तो संयोग छ भने नि, बाँकी 5वटा अध्यादेशको बारेमा पनि हामी अध्ययन गरेपछि ल त्यसलाई संशोधन गर्न सकिन्छ, त्यसलाई तपाईँलाई के भन्छ परिमार्जित गर्न सकिन्छ, त्यस्तो केही उपायले त्यसलाई मान्न सकिने, तर भूमि सम्बन्धी अध्यादेश नमान्ने, नमान्ने र नमान्ने निर्णय गर्यो। बिचमा हामीले के देख्यौँ भने तपाईँ सञ्चारकर्मी साथीहरूसँग पनि अलिअलि गुनासो छ, तपाईँहरूले कहिले हामीलाई गृहमन्त्री बनाइदिनु भयो त्यो भूमि अध्यादेश विधेयक साटेर, कहिले परराष्ट्र मन्त्री बनाइदिनु भयो जसपा नेपालको, कहिले शिक्षा मन्त्री बनाइदिनु भयो, कहिले मुख्यमन्त्री बनाइदिनु भयो, अलिअलि नपत्याए जस्तो देखिनु भयो। तर जनता समाजवादी पार्टी नेपालको यो चट्टानी अडान देश र राष्ट्रको हितमा छ, जनताको हितमा छ, त्यो चुरेको हितमा छ, त्यो मरुभूमिकरणको विरुद्धमा छ। हामी देश र जनताको हितमा त्यो अडान गरेका छौँ। कस्तो हुन्छ भने नि, हामीले निस्वार्थ निशर्त अहिलेको वर्तमान सामान्य प्रधानमन्त्री केपी ओलीजीले विश्वासको मत दिएका हुन्। निस्वार्थ निष्कपट। एउटा मात्र के स्वार्थ थियो भनेपछि यो देशमा साबिकका सरकारहरू कुनै पनि लामो समयसम्म चलेनन्, सरकार बन्ने केही दिनमै भत्किहाल्ने। यस्तो अवस्थामा अस्थिरताबाट स्थिरतातर्फ लाने क्रममा हामीले हुन यो लोकतन्त्रको विरुद्धको कार्य हो, एक नम्बर पार्टी र दुई नम्बर पार्टी मिलेर सरकार बनाएको हुन्छ, तर पनि हामीले ल ठिक छ देशकै ठुलो दुईवटा पार्टी मिलेर सरकार बनाएको खण्डमा सरकार लामो समयसम्म जाला भन्ने परिकल्पनाका साथ हामीले मतदान गर्यौँ। सरकारले पनि कहिले यो त यो अब यो फुट्दा फुट्दा 5वटा सिटको पार्टी टेर पुच्छर पनि लगाएन। हामीलाई त्यो सत्ता गठबन्धनको बैठकहरूमा पनि सम्मान साथ बोलाइँदैन थियो, पछिल्लो समय बोलाउन थालियो। तर कहिले हुन्छ भने कहिलेकाहीँ सानोको पनि बल हुँदो रहेछ। अहिले एउटा म्याजिक नम्बर त्यही 3वटा सिट राष्ट्रसभामा हामीसँग सिट निर्णायक छ भनेर हामीले सुन्यौँ र त्यो 3वटा सिट प्रयोगको लागि हाम्रो यसरी पुछ गरिएको रहेछ। हामी त्यो 3वटा सिट मात्र भएर निर्णायक शक्ति मात्र भएर पनि होइन, जनता समाजवादी पार्टी नेपालले हरेक विधेयक, हरेक अध्यादेश र देशको सबै कानुन बनाउँदा यसरी नै जिम्मेवारीका साथ अध्ययन गरेर निर्णय गर्ने गरेको हुन्छ। अहिले हामीले निर्णय गरिसक्यौँ। सरकारलाई झन् निवेदन के गरेका छौँ भने नि, तपाईँ भूमि सम्बन्धी अध्यादेश फिर्ता लिनुहोस्। हिजोको दिनमा पनि अध्यादेश फिर्ताको दृष्टान्त छ, विधेयक फिर्ताको दृष्टान्त छ, हो त्यही नजिरको आधारमा फिर्ता लिनुहोस्। होइन हामी त फिर्तै लिन्नौँ, यो त हाम्रो इज्जतको सवाल भयो, हाम्रो त आन बान शानको सवाल भयो, जसरी भए पनि के खरिद बिक्री गरेर भए पनि, सांसदहरूलाई अनुपस्थित गराएर भए पनि। अर्को ट्र्याक 1 र ट्र्याक 2 दुईटा ट्र्याक बनाइएको रहेछ, मैले आज सञ्चार माध्यममा सुने। ट्र्याक 1 भनेको यसरी नै आग्रह अनुरोधपछि र ट्र्याक 2 भनेको खोइ के हो थाहा छैन। त्यो दोस्रो ट्र्याक प्रयोग गरेर भए पनि हामी त त्यो अध्यादेश पारित गर्छौँ गर्छौँ भनेर तपाईँले जोर जबरजस्ती गर्नुभएको छ भने जनता समाजवादी पार्टी नेपालले बाँकी 5वटा अध्यादेशको पनि विरुद्धमा मतदान गर्छ, एकदम ठोकुवाका साथ भन्छौँ। त्यसको
भूमि सम्बन्धी अध्यादेश फिर्ता लिएन भने पाँचवटा अध्यादेशको विपक्षमा मतदान
त्यो 5वटाको पनि विपक्षमा मतदान गर्छौँ र भूमि सम्बन्धी अध्यादेशको विपक्षमा त मतदान गर्छौँ भनेर हामीले निर्णय गरि नै सकेका छौँ। तपाईँ आदरणीय सञ्चार माध्यम मार्फत म यो एकदम जनता समाजवादी पार्टीको जिम्मेवारीका साथ यो सार्वजनिक गर्न चाहन्छु। यो सरकार वार्ता र संवादलाई त्यति महत्त्व दिँदैन। अहिले मुकुलुङमा तपाईँले देख्नुभयो भने त्यो पाथिभरा पर्वत, सिङ्गो पर्वत नै तपाईँलाई देवता हो, त्यो देवतालाई पूजा गर्ने एउटा आफ्नै मान्यता छ। त्यो धार्मिक आस्थाका विरुद्ध त्यहाँ केबल कार बनाउने जबरजस्ती गरेर नो केबल कार आन्दोलनकारीहरूलाई लट्ठीले पिटिँदैछ, घर घर गएर तिनका साथ लुटपाट गरिँदैछ, तिनका साथ दुर्व्यवहार गरिँदैछ। लामो समयदेखि तिनीहरूलाई गिरफ्तार गरेर राखिएको छ। गोली लागेर 3 जनालाई त मरणासन्नै बनाइएको थियो। एकजना सनम लिम्बूको यताबाट उता गोली छिरेको रहेछ, देउताले बचाइदिए जस्तो छ। हात खुट्टा तोडिएको छ, भाँचिएको छ। त्यो पाथिभरा घटनाको पनि हामी घोर निन्दा गरेका छौँ र सरकारले अविलम्ब वार्ता र संवादको मार्फतबाट त्यो समस्याको समाधान गरिनुपर्दछ। र राज्यलाई लामो समय चलाउनु छ भने, यो सत्ता गठबन्धनलाई लामो समय चलाउनु छ भने, प्रधानमन्त्रीजीलाई लामो समय रहिरहनु छ भने त्यस्ता दलालहरूको चङ्गुलमा नफस्न र अध्यादेश चोर बाटोबाट किन त्यो 18 दिन 16 दिन पहिला मात्र किन ल्याउनु परेको थियो र, तर पनि ल्याइयो ल सरकारलाई अत्यावश्यक होला ल्याइयो, त्यो ल्याइएको खण्डमा पनि हामीले उहाँलाई फिर्ता लिन निवेदन गरेका छौँ। र जुन ट्र्याक 2 को परिकल्पना गर्नुहुन्छ, अब त्यो ट्र्याक 2 मा कुन पार्टीलाई उहाँले लक्षित गर्नुभएको छ हामीलाई थाहा छैन, तर उनकै नेताहरूले यहाँ ट्र्याक 1 र ट्र्याक 2 दुईटा चर्चा गर्नुहुन्छ। त्यो दोस्रो ट्र्याक भनेको हामीलाई लागेको त्यो करोडौँ करोडको अफर गरेर होइन, सरकारलाई नैतिकताको हिसाबले जोगाउनको हिसाबले तपाईँलाई अन्य उपाय अपनाएर अहिले ऋषिजीले नै भने जस्तो दल विभाजन सम्बन्धी नै अध्यादेश ल्याएर त्यस्तो केही लोकतान्त्रिक मूल्य मान्यताको विपरीत काम गर्नुभएको छ भने जनता समाजवादी पार्टी नेपाल जनआन्दोलन जनतामा जान बाध्य हुनेछ। हामी जनतामा गएरै तपाईँलाई बाध्य हुनेछौँ र जनतामा गएर यसको निकर्याल गर्नेछौँ। र यो सरकारलाई हामीले दिँदै आएको समर्थन जुन छ त्यो अहिलेसम्म कायम छ। तपाईँलाई प्रश्न भनौँ, सरकारकोलाई हामीले दिएको समर्थन कायम छ, तर त्यो पनि यही अध्यादेशमा टिकेको छ। यो अध्यादेश फिर्ता लिनुहोस् भनेर सबिनै हामीले आग्रह गरेका छौँ।
फिर्ता लिएन भने के सरकारले दिएको समर्थन फिर्ता हुन्छ?
हामी पर्सिदेखि या भोलिदेखि, भोलि 18, 19 र 20 गते जनता समाजवादी पार्टी नेपालको केन्द्रीय समितिको बैठक छ। त्यो केन्द्रीय समितिको बैठकले हामीले त्यो अध्यादेश सम्बन्धमा पनि निर्णय गर्छौँ, सरकारसँगको साम्यताको सम्बन्धमा पनि निर्णय गर्छौँ। जनता समाजवादी पार्टी नेपालले साङ्गठनिक
सभाको सांसद पनि हो। अहिले काङ्ग्रेस एमाले ल्याएको छवटा अध्यादेश र दल विभाजन सम्बन्धी विधेयक किन आवश्यक पर्यो? सामाजिक सञ्जाल सम्बन्धी विधेयक के नेपालको सञ्चार क्षेत्रलाई नियन्त्रण गर्ने अनि अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने अनि हाम्रो देशको सामाजिक सञ्जाललाई बन्द गर्ने कुन नियतले ल्याइएको हो त? ठ्याक्कै भन्नुहोस्।
रिपोर्टर्स क्लबका आदरणीय अध्यक्ष ऋषि धमलाज्यू र आज बोलाउनु भएका मञ्चमा रिपोर्टर्स क्लबका मञ्चमा नेकपा एमालेका आदरणीय नेताज्यू, माओवादीका आदरणीय नेताज्यू, नेकपा यसका आदरणीय नेताज्यू, जसपा नेपालका आदरणीय नेताज्यू, डाक्टर साहब, उपस्थित पत्रकार साथीहरू, म त पछिबाट आएको छु। सबै नेताजीहरू आफ्ना धारणा राखिसक्नु भएको छ। मलाई ढिलो गरी खबर भयो, त्यसकारणले उहाँहरूको अभिव्यक्त मन्तव्य मैले सुन्न पाएको छैन। तर पनि ऋषि धमलाजीले जुन कुराहरू यहाँ प्रस्तुत गर्न भन्नुभएको छ, सबभन्दा पहिला त म ऋषिजीलाई धन्यवाद दिन चाहन्छु र उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु कि आजको विषयहरूको बारेमा मलाई पनि दुई शब्द राख्ने अवसर दिनुभएको छ। जहाँसम्म अध्यादेशको कुरा छ, अब नेपालमा अहिले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान छ। संविधानमा दुई किसिमको व्यवस्था छँदैछ, अध्यादेश पनि छ र विधेयक पनि छ। अध्यादेश भन्नाले तपाईँको छोटो बाटो हो आउने, र विधेयक भन्नाले के चाहिँ अलिकता लामो प्रक्रिया हो। कुरा त्यतिकै हो। अहिलेसम्मको सरकारमा मलाई लाग्दछ तपाईँको 57-58 चोटि अध्यादेश पनि आइसकेको छ र अहिले आएको 6वटा अध्यादेश वास्तवमा तपाईँको त्यति विरोध गर्नुपर्ने आवश्यकता यो अध्यादेशहरूको छैन। किनभनेदेखि जति बाहिर भनिरहेको छ, अन्य साथीहरूले भनिरहनु भएको छ अध्यादेश त्यति नराम्रो कुरा होइन। अध्यादेश वास्तवमा हुन त सबभन्दा राम्रो कुरा त प्रतिनिधि सभाबाट आउनु नै राम्रो हो, तर अध्यादेश आएको छ त्यसको कन्टेनर के हो? त्यो नराम्रो कुरा लागि आएको छ कि राम्रै कुरा लागि आएको छ? अहिले जे 6वटा विषय आएको छ त्यो 6वटा विषय भनेको छु जनताको आवश्यकता विषय नै हो, हामी नेपालीहरूको लागि आवश्यक विषय नै हो, मुलुकको हितमै हो र एउटा प्रक्रियाको मात्रै कुरा भएको छ जस्तो मलाई व्यक्तिगत रूपमा लागिरहेको छ। प्रक्रिया मात्रै फरक भएको छ, विषय चाहिँ अनुचित होइन। अध्यादेशमा जुन विषयहरू समेटिएको छ त्यो अन्य विषय होइन। त्यस कारणले गर्दा अहिले तत्काल अध्यादेशहरू वास्तवमा अब यो अध्यादेशलाई प्रतिनिधि सभाबाट पनि र राष्ट्रिय सभाबाट पनि पास गराउनुपर्छ र अहिले सरकारले वास्तवमा त्यसको पूर्ण रूपमा तयारी गरेर भित्र त ल्याएको छैन। र मलाई लाग्दछ यो अध्यादेश निकटभरमा राजनीतिक पार्टीहरूसित पनि छलफल भइरहेको छ, सबै पार्टीहरूसित छलफल भइरहेको छ र यो निकट भविष्यमा नै तपाईँको पास हुन्छ जस्तो मलाई विश्वास छ। किनभनेदेखि मुलुकको लागि आवश्यक कुरो हो। अहिले वास्तवमा प्रतिनिधि सभामा जति राजनीतिक दलहरू छ ती राजनीतिक दलहरूको आफ्नो आफ्नो धारणा छ र यहाँहरूलाई थाहै छ कि सबैमा एउटाले अर्कालाई तपाईँको विरोध गर्ने, अर्कोले अर्कोलाई विरोध गर्ने कुराहरू भइरहेको होला। त्यसै कारणले गर्दा संविधानमा संशोधन भएका कुराहरू पनि कतिपय यस्ता कानुनहरू छ जो विधेयकहरू छ जो तपाईँको लाइनमा छ, अहिलेसम्म पास भएको थिएन, अहिले पनि कति विधेयकहरू पास भइरहेको छ। त्यस कारणले गर्दा आवश्यक कुराहरू तपाईँको 6वटा अध्यादेशको माध्यमबाट आएको छ, त्यो पनि मलाई विश्वास छ त्यो आवश्यकै कुरा हो। ढिलो चाँडो त्यो पनि राष्ट्रिय सभाबाट पनि प्रतिनिधि सभाबाट पनि सबै पार्टीहरूको सहमतिमा नै तपाईँको पास हुन्छ जस्तो मलाई विश्वास लागिरहेको छ। र जहाँसम्म दल सम्बन्धी अहिले अध्यादेश के अरे विधेयक आएको छ त्यसको बारेमा छलफल भइरहेको छ। हुन त प्रतिनिधि सभामा आएको छैन, प्रतिनिधि सभा आउने कुरा भइरहेको छ। पत्रपत्रिकाको माध्यमबाट जुन यहाँहरूले सुन्नुभएको छ त्यो वास्तव त्यो विचाराधीन अवस्थामा थियो, त्यो पनि 81 ल्याउँदैछ भने होइन, अहिले व्याख्या गर्दैछ दलहरू विभाजन गर्नको लागि ल्याउँदैछ, साना साना दलहरूलाई टुक्रा गर्नको लागि आउँदैछ। त्यस लागि नै त्यो त पहिलेसम्म त्यो पहिलेदेखि तपाईँको लाइनमा छ, विचाराधीन अवस्थामा छ, प्रतिनिधि सभा प्रस्तुत भएको थिएन, त्यो तयारी हुँदैछ दुई पार्टीहरूको बिचमा, सत्तारूढ पार्टीहरूको बिचमा हुँदैछ, अन्य पार्टीहरूसित छलफल हुन्छ र त्यो दल आवश्यक सङ्गठनको व्यवस्थित गर्नको लागि, सङ्गठनहरूकै लागि लोकतन्त्रमा वास्तवमा तपाईँको कसैलाई निषेध गर्नको लागि, विभाजन गर्नको लागि, कसैलाई सानो बनाउनको लागि होइन। र वास्तवमा जुन किसिमको व्यवस्था तपाईँको त्यसमा केही विगतको तपाईँको विधेयकमा केही संशोधन गरेर ल्याउने कुरा तपाईँको भएको छ। प्रतिनिधि सभा तपाईँको अहिलेसम्म आएको छैन। र जहाँसम्म तपाईँको सामाजिक सञ्जालको कुरा छ र सामाजिक सञ्जाल निश्चित रूपमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानमा सञ्चार मिडियाको तपाईँको महत्त्वपूर्ण स्थान रहेको छ। सञ्चारले नै तपाईँको वास्तवमा आम जनतालाई सरकारले राम्रो काम के गरिरहेको छ, नराम्रो काम के गरिरहेको छ, राजनीतिक पार्टीहरूले तपाईँको लोकतन्त्रको रक्षाको लागि कस्तो किसिमको कदम उठाइरहेको छ, संविधानको रक्षाको लागि कस्तो किसिमको कदम उठाइरहेको छ, जनताको हितमा के के काम गर्दैछ, उनको मन्तव्यहरू कुन प्रकारको भइरहेको छ, ती सब कुराहरूको बारेमा वास्तवमा तपाईँको लोकतन्त्रमा सामाजिक सञ्जाल र मिडियाको माध्यमबाट नै तपाईँको सूचना प्रवाह भइरहेको छ र सूचना पाइ पनि रहनु भएको छ। त्यसकारण सामाजिक सञ्जाललाई नियन्त्रण गर्नको लागि होइन कि नियमन गर्नको लागि त्यसमा अलिकता जुन विकृतिहरू देखा परिरहेको छ, एउटाको शरीर हुन्छ, अर्कोको तपाईँको घाँटी हुन्छ, अर्को नराम्रो कुराहरू तपाईँको मिथ्या कुराहरू तपाईँको प्रचार गरिरहेको हुन्छ, गलत किसिमको भ्रमहरू फैलाइरहेको हुन्छ, प्रमाण नभएका कुराहरू पनि जनताको बिचमा पुर्याइरहेको हुन्छ। ती कुराहरू वास्तवमा व्यवस्थापन गर्नको लागि एउटा सभ्य र तपाईँको के छ भनेदेखि राम्रो आभास लाग्दो विश्वासिलो सामाजिक सञ्जाल बनोस् र सामाजिक सञ्जाल हेर्ने बित्तिकै, पढ्ने बित्तिकै र त्यसबाट सुन्ने बित्तिकै मान्छेमा तपाईँको एउटा आशा र विश्वास बढोस् त्यो सही कुरा आएको छ र ठिक टाइममा तपाईँको सूचना पनि त्यसले पाउँदछ। त्यस्तै किसिमको लागि तपाईँको आउने कुरा भइरहेको छ र त्यसमा त वास्तवमा अहिले जुन किसिमको प्रचार गर्दैछ, लोकतान्त्रिक शासन व्यवस्थाको लागि नै राजनीतिक पार्टीहरूले यत्रो लामो योगदान दिएको छ। म्याक्सिमम आज तपाईँको त्यसमा 2-3 पुस्ताका तपाईँको नेताहरू पनि छन्, पुरानो पुस्ताको पनि छ, बिचको पुस्ताको पनि छ, नयाँ पुस्ताहरू पनि आएको छ। त्यो सबै तपाईँको लोकतन्त्रकै स्थापनाको लागि, जनताकै अधिकारको लागि सङ्घर्ष गरेर नै आएको छ। र यो समय यो व्यवस्था भयो भने हामी तपाईँको वास्तवमा व्यक्तिगत स्वतन्त्रता पनि पाउँछौँ, सङ्गठन गर्ने स्वतन्त्रता पनि पाउँछौँ, अन्य विकास निर्माणका कामहरू सबै क्षेत्रमा तपाईँको समृद्धि तपाईँको ल्याउन सक्दछौँ। होइन भने तपाईँको कुनै पनि ठाउँमा तपाईँको हुन सक्दैन। यो त आम सिद्धान्तको कुरा, सबले बुझेकै कुरा हो। त्यस कारणले गर्दा वास्तवमा कुनै पनि जनताको हितमा या तपाईँको अध्यादेश होस् या त्यसै गरी तपाईँको यो दल सम्बन्धी विधेयक होस् या सामाजिक सञ्जाल के सम्बन्धी विधेयक होस्, यो तपाईँको अहितमा हुने गरी तपाईँको सरकारले ल्याउँदैन। यो सरकार पनि वास्तवमा लोकतन्त्रकै रक्षाको लागि आएको सरकार हो, 7 बुँदे सहमतिबाट आएको सरकार हो र योमा भएका नेताहरू पनि वास्तवमा योगदान दिएकै नेताहरू हुनुहुन्छ। त्यस कारणले गर्दा मलाई लाग्छ यत्रो खारिएको योगदान दिएको पार्टीहरू जसको लामो इतिहास छ, लामो योगदानको इतिहास छ, सङ्घर्षको इतिहास छ, प्रजातन्त्रको लागि योगदान दिएको इतिहास छ, तिनीहरू तपाईँको लोकतन्त्रको विरुद्धमा कदम उठाउँछ या सञ्चार मिडियाको विरुद्धमा कदम उठाउँछ, जनताको हितमा कदम उठाउँछ, संविधानको हितमा कदम उठाउँछ, यसै कसैले भन्छ भने त्यो नपत्याउने कुरा हो, यस्तो किसिमको हुन सक्दैन। त्यसकारण यो लोक सरकार लोकतन्त्रकै रक्षाको लागि, संविधानकै संरक्षण र सम्वर्धनको लागि र जनताको हितको लागि नै अहिले वास्तवमा जति पनि अब तीन तरहका सरकार संविधानमा त व्यवस्था भएको छ, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार। जुन बेलामा हामीले संविधान बनायौँ, संविधानको सदस्य दुवै संविधान सभामा म पनि छु र मान्यजीहरू पनि त्यो बेलामा हुनुहुन्थ्यो, हामी सबैजना थियौँ। जुन बेलामा संविधान हामीले बनायौँ त्यो बेलामा निश्चित रूपमा संविधानमा केही त्यो बेलामा छुटेको थियो, अपरिवर्तनशील हुँदैन, परिवर्तनशील नै हुन्छ, आवश्यकताको अनुसार त्यसमा परिवर्तन भइरहन्छ र त्यो बेलामा पनि संशोधनको आवश्यकता महसुस गरेको थियो र त्यो संशोधनको आवश्यकता अहिले पनि महसुस भइरहेको छ। स्थानीय निकायमा पनि, प्रदेशमा पनि। आज 7 प्रदेश छ, तर प्रहरी प्रशासन चलाउने तपाईँको प्रदेशहरूमा तपाईँको व्यवस्था संविधानले तपाईँको गरेको छैन, त्यो आज भइरहेको छ। त्यसकारण केही कुराहरू छ, संविधान संशोधनका कुरा या अन्य नीतिका कुराहरू छ, ऐनहरूको कुरा छ, विधेयकहरूको जुन आइरहेको छ, धेरै विधेयकहरू 35-36 वटा विधेयक तपाईँको लाइनमा छ र त्यो विधेयकहरू विभिन्न कारणले गर्दा प्रतिनिधि सभामा आउन सकेको थिएन। अब बिस्तारै वर्तमान सरकार विधेयकहरू प्रतिनिधि सभामा प्रस्तुत ल्याउँदैछ, त्यसमा छलफल हुँदैछ। केही विधेयकहरू पास पनि भएको छ, केही विधेयकहरू तपाईँको पास हुने अवस्थामा छ। यही छ र आजको वास्तवमा अवस्था यही हो। र अहिलेको जुन जटिलता छ, मुलुक निश्चित रूपमा अहिले पनि राजनीतिक जटिलताकै दृष्टिकोणले तपाईँको अगाडि बढिरहेको छ। विभिन्न कारणले गर्दा मुलुक निश्चित रूपमा राज्य अधिकृत तपाईँको काठमाडौँ नगर महानगरपालिकालाई नपठाएको भन्ने कुरो त छैन। स्थानीय निकायमा पनि कतिपय अब जस्तो महानगरपालिका छन्, कति उपमहानगरपालिका छन्, स्थानीय गाउँपालिकाहरू पनि छन्, नगरपालिकाहरूमा पनि छन्। साथैमा सबैमा अहिले वास्तवमा कर्मचारी निजामती कर्मचारी सेवा ऐनको अभावले गर्दा सबै ठाउँमा तपाईँको योग्यता अनुसार तपाईँको पुग्न पनि सकेको छैन। कुनै ठाउँमा योग्यता अनुसार पुगेको छ, कुनै ठाउँमा नपुगेको पनि छ। तर मलाई लाग्छ सरकारले तपाईँको काठमाडौँ नगरपालिकालाई जो तपाईँको एउटा छ नेपालमा राजधानी भएको तपाईँको महानगरपालिका छ, त्यसलाई सरकारले असफल बनाउन खोज्दैछ भन्ने त्यो मिथ्या किसिमको गलत आरोप हो, त्यो हुनै सक्दैन। निश्चित रूपमा यो नगर हजुर
7 बुँदे सहमतिको कुरा उठाउनु भयो यहाँ, 7 बुँदे सहमति अनुसार नै सरकार अगाडि बढिराखेको छ भन्नुभयो क्या तपाईँले। 7 बुँदे सहमतिमा सुशासनको मुद्दालाई वर्तमान सरकारले चोट रूपमा उठायो अथवा सुशासन कायम गर्ने भन्यो।
हजुर हो हो
अनि अहिलेको वर्तमान सरकारको सुशासन भनेको विपक्षीहरूलाई लखेट्ने अनि आफ्नाहरूलाई काठमा च्याप्ने मात्रै हो।
होइन, त्यस्तो होइन, त्यो गलत किसिम होइन, छैन त्यस्तो, मलाई लाग्छ त्यस्तो भएको छैन।
थुप्रै घटनाक्रमहरू
यो सरकार निर्माण भएको जम्मा 7 महिना भएको छ, 6.5 महिना, 7.5 महिना जति भइरहेको छ।
छन्। सहकारी ठगी आफ्ना पार्टीका नेताहरूलाई एउटै प्रकरणमा जोडिएका आफ्ना पार्टीका नेताहरूलाई मुद्दा नचलाउने तर अरूलाई विपक्षीहरूलाई मात्रै खेल्ने जसरी
यो 7.5 महिना होइन, यो 7.5 होइन होइन होइन, त्यस्तो होइन, मलाई लाग्छ त्यस्तो भइरहेको छैन। त्यस्तो यदि कुनै ठाउँमा भएको छ भने त्यो गलत होला, तर मलाई लाग्छ यो सरकारको नियत त्यस्तो होइन। विपक्षीहरूलाई तह लगाउने राजनीतिक स्थिरताको लागि दुईटा पार्टीको सरकार भएको हो। यो दुईटा पार्टीको मात्रै सरकार होइन, अन्य पार्टीहरू पनि यसमा सहभागी भएका छन्। भविष्यमा अरू पार्टी सरकारमा पनि तपाईँको सहभागी हुन्छ र विपक्षीहरूलाई तह लगाउनको लागि तपाईँको सरकार निर्माण भएको हो किन राजनीतिक स्थिरताको लागि। जस्तो यस सरकारले केही काम त गरेको छ नि,
होइन भनेर प्रष्ट देखिएको छ, तपाईँ होइन भन्नुहुन्छ, प्रष्ट देखिएको छ।
कसरी बजे देखिएको जस्ती
सहकारी ठगी प्रकरणमा धनराज गुरुङमाथि अनुसन्धान नै भएन, उहाँलाई सामान्य सोधपुछ गरियो।
होइन, सामान्य होइन, त्यो होइन, त्यो होइन, सहकारी होइन, होइन, सहकारी होइन, होइन बाबु, सहकारी ठगी प्रकरणको बारेमा कुनै कुरा त्यो होइन, कुनै कुरा त्यो अनुसन्धानको विषय हो।
रवि लामिछानेलाई तपाईँको 84 दिनसम्म हिरासतमा राख्नु पर्यो। त्यही सहकारी ठगी प्रकरणमा तपाईँको धनराज गुरुङलाई सोधपुछ मात्रै गरेको
त्यो नेपाली कङ्ग्रेसले तपाईँको या वर्तमान सरकारले कसैलाई छोड्ने कसैलाई समात्ने भन्ने कुरो छैन।
आरोप त धनराज गुरुङमाथि पनि लाग्यो हो नि सर, आरोप त धनराज गुरुङ पनि माथि पनि लाग्यो हो नि, ऋषिकेश पोखरेलको श्रीमतीमाथि पनि लाग्यो हो नि।
जो अदालत हजुर होइन, आरोप लगाएको छ भने त्यसमा माथि तपाईँको मुद्दा चलाउने पनि मुद्दा दिने पनि तपाईँको त छुट छँदैछ नि।
अनि त्यही आरोप लागेको ठाउँमा रवि लामिछानेलाई हिरासतमै राखेर अनुसन्धान
अदालत होइन होइन होइन, सुन्नु न, अदालत त छँदैछ नि। जस्तो कुनै पनि मान्य अब कुनै व्यक्तिहरूमाथि विभिन्न ठाउँमा तपाईँको मुद्दाहरू चलिरहेको छ, त्यो त अदालतको कुरा हो नि। अदालत माथि त पार्टीले हस्तक्षेप त मिल्दैन नि। आज वास्तवमा आज सहकारी प्रकरणमा ठगी भएको छ कि छैन, त्यो सम्पूर्ण ठगीहरू व्यक्ति वास्तवमा चाहिँ उजागर हुनुपर्दछ। ठगेको व्यक्तिहरू कटघेरामा जानुपर्दछ, त्यसले सजाय पाउनुपर्दछ र ठगेका व्यक्तिहरू न्याय पाउनुपर्छ भनेर मेरो भनाइ छ।
तर कसैलाई पक्राउ गरेर अनुसन्धान गर्ने, तर कसैलाई।
Thank you, thank you, thank you so much Ramkrishna यादवज्यू।
हस् त, धन्यवाद।
अब म राजनीति विश्लेषक डाक्टर सुनिता के
जनताका हितमा छन्, जनताका पक्षमा छन् भनिरहनु भएको छ, तर तपाईँहरूले चाहिँ एउटा सांसदलाई अध्यादेश पास गराउन 10 करोडको अफर पनि गरिरहनु भएको छ। अनि जनताको हितमा चाहिँ कसरी भयो? एउटा अध्यादेश पास गराउन 10 करोडको अफर पनि गर्ने अनि जनताको हितमा पनि छन् भन्ने यो त अलिक सुहाएन कि।
धन्यवाद। खास गरी यो सामाजिक सञ्जालको जस्तो अहिले म जहाँ जुन उसमा उभिएको छु नि, जुन पोडियममा रिपोर्टर्स क्लब ऋषि धमलाजी अध्यक्ष हुनुहुन्छ, यो कानुनमा दर्ता छ के? दर्ता नगरी म यहाँ उभिन नै पाउँदैन, ऋषि धमलाजीले यहाँ कार्यक्रम पनि चलाउन पाउनुहुन्न। यो दर्ता छ, यसको आफ्नो निश्चित दायरा छ, सीमा छ, कानुन छ। त्यो कानुनको दायरामा तपाईँहरू हुनुहुन्छ। तपाईँ हरेकले जुन क्यामेरा मपट्टि फर्काइरहनुहुन्छ त्यो कानुनभित्रै चल्छ, त्यो कानुनद्वारै निर्देशित हुन्छ। त्यो कानुन बेगर राज्य मुलुक चल्दै चल्दैन। त्यसो भएको कारणले अहिले हामीले खोजेको के हो भने सामाजिक सञ्जालका प्लेटफर्महरू जुन करोडौँ व्यक्तिले कमाएका होलान् होइन केही गरी, तर त्यो प्लेटफर्महरूले करोडौँ होइन नेपालबाट अरबौँ रुपियाँ कमाएर लान्छन् र त्यस्ता प्लेटफर्महरूलाई कानुनी दायरामा लिएर आउँ, उनीहरूलाई नेपालभित्र रजिस्टर गरौँ र उनीहरूलाई पनि करको दायरामा लिएर आउँ। हामीले खोजेको यो इन्डिभिजुअल व्यक्तिलाई ल्याउन खोजेको होइन। हामीले जो प्लेटफर्महरू छ सामाजिक सञ्जालका प्लेटफर्महरू अरू धेरै देशले त्यो दर्ता प्रक्रियामा अगाडि लगेका छन् र नेपालले पनि दर्ता गरौँ र उनीहरूलाई दर्ताको लागि हामीले आह्वान गर्छौँ अथवा हामीले त्यो सम्बन्धी कानुन बनाउँछौँ। त्यसैले तपाईँको चाहिँ हो यो डिजिटल प्लेटफर्महरू चाहिँ अब बिस्तारै कतातर्फ अगाडि जान्छ भन्दाखेरि म तपाईँहरू मार्फत अझ भनौँ न, अबको 50, 60 वा 100 वर्षपछिको इतिहास के होला भन्दाखेरि म अहिले नै तपाईँहरूलाई यो रेकर्डै हुन्छ कि सम्भवतः अब स्कुल कलेज पढ्ने पढाउने गुरु शिक्षक प्रोफेसर किताब भन्ने नै हराउँछ होला जस्तो लाग्छ। किनभने तपाईँको दिमागमा एउटा चिप्स भरिदिने, त्यो चिप्समा तपाईँले जम्मा एउटा ल्याङ्ग्वेज सिक्ने, तपाईँलाई चाहिएको ल्याङ्ग्वेजमा सबै इन्फर्मेसन त डाउनलोड गरे भइहाल्यो। तपाईँ किन किताब पढिरहनु पर्यो? सबै तपाईँलाई जे इन्फर्मेसन चाहिन्छ त्यसो गर्ने ठाउँमा पुग्ला होला अब विश्व, सम्भवतः यतातर्फ पुग्छ। तर तपाईँको चाहिँ हामीले त्यो डिजिटल प्लेटफर्मलाई चाहिँ तपाईँको चाहिँ झन् बढी त्यसलाई सशक्त र बलियो बनाउनु पर्ने र त्यसैले त हामीले दर्ताको माध्यमद्वारा ल्याउँ र नेपालमै त्यस्ता प्लेटफर्महरूलाई अझै सिर्जना गरौँ र त्यस पछाडि नेपालीहरू सबैले उपयोग गर्दाखेरि त्यसलाई मर्यादित ढङ्गले प्रयोग गरौँ, दुरुपयोग नगरौँ। प्रयोग सबै चिजको गरौँ तर दुरुपयोग नगरौँ, हाम्रो यति कुरा हो। र दुरुपयोग कसैले गर्छ, कानुन कसैले मिच्छ भने त्यो चाहिँ कानुनी दायरामा अलिकति लिएर आउँ भन्ने मात्रै कुरा हो, यसभन्दा बढी अरू छैन।
होइन, जस्तो सामाजिक सञ्जाल सम्बन्धी अध्यादेश जस्तो साथीहरू सुन्नुहोस् है।
सुन्नु त, यो डिजिटल प्लेटफर्महरू छन् नि, अब हाम्रो बजार सानो छ, उनीहरू यहाँ दर्ता हुनु किन पर्यो?
त्यो हाम्रो तपाईँ हाम्रो चिन्ताको विषय भएन, किनभने तपाईँलाई त्यस्तो लाग्यो होइन, किन दर्ता गर्नु पर्यो तिनीहरू भनेर हामी नै भन्यो भने हामी सबै हामी यतिका चाहिँ उपभोक्ता छौँ, किन सानो?
होइन,
हामी 2 करोड 3 करोड मान्छेले उपभोग गर्ने सानो चाहिँ मार्केट हो र? हामी ठुलो, नेपाल विश्वको सबैभन्दा ठुलो, सानो नसोच्नुहोस् है। म पनि ठुलो, तपाईँ ठुलो, नेपाली सबै ठुलो, सानो कहिले नसोच्नु होला। सानो भनेरै नेपाललाई हेपे, त्यस भएले नेपालका करोडौँ युजर्स छन्, यी करोडौँ युजर्सको लागि तिनीहरू नेपालमा आएर दर्ता हुनैपर्छ।
Thank you so much, thank you so much, thank you so much, thank you so much.
हामीले चाहिँ उनीहरूलाई आउनु पर्दैन भनेर नभनौँ। धन्यवाद।
आदरणीय पत्रकार साथीहरू, अब दुईजना वक्ता हुनुहुन्छ। म अब नेपाली कङ्ग्रेसका प्रभावशाली नेता,
रूपमा अहिले पछिल्लो 6 महिनादेखि हामी जनतासँग जसपा नेपाल आधारभूत सङ्गठन निर्माण एउटा कार्यक्रम चलाइरहेका छौँ। हाम्रा प्रत्येक केन्द्रीय सदस्यलाई एउटा भूगोलको जिम्मेवारी दिएरै त्यो कार्यक्रम चलिरहेको छ, त्यसको पनि समीक्षा गर्छौँ। पार्टीका सबै स्थानीय तहका अधिवेशनहरू आसन्न छन्, त्यसका पनि तयारीको बारेमा समीक्षा गर्छौँ। पार्टीको क्रियाशील सदस्यता नवीकरण सम्बन्धी हामी नियमावलीहरू पनि बनाउँछौँ। र सबभन्दा इम्पोर्टेन्ट भनेको यो सरकारसँगको हाम्रो साम्यता, भूमि सम्बन्धी अध्यादेशको हामीले विरोध गरेको कुरोको औचित्य पुष्टि, देशका समसामयिक राजनीतिक परिस्थिति, यी सबैका बारेमा हामी निर्णय लिनेछौँ। भोलिदेखि 3 दिनसम्म लगातार पार्टीको समितिको बैठक आसन्न छ।
तपाईँ नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ भन्ने मान्छे, जस्तो भारतमा नेपाली विद्यार्थीहरू पढ्नको लागि सुरक्षित छ कि छैन बाटोमा? ठ्याक्कै अहिले विद्यार्थी जान थाले, फर्किन थाले भारत हिजोबाट।
नेपाल र भारतको सम्बन्ध काठमाडौँ र दिल्लीको सम्बन्ध मात्र होइन, यो देशको प्रधानमन्त्री र त्यो देशको प्रधानमन्त्रीको सम्बन्ध मात्र पनि होइन, यो देशको सरकार र त्यो देशको सरकारको मात्र पनि सम्बन्ध होइन। म एकजना मधेसी व्यक्ति, मधेसको वासी, हामी कहाँ त सायदै बिरलै कुनै परिवार छन् जुन परिवारको आमा, छोरी र बुहारी यो तीनजना मध्ये एउटा सम्बन्ध हाम्रो बिहार र उत्तर प्रदेश मात्रमा छैन। अर्थात् भारत र नेपालको सम्बन्ध जन र जनको आधारमा छ, जनता र जनताको आधारमा छ। जहाँसम्म अस्ति त्यो उडिसाको त्यो KIIT भन्ने कलेजको घटनाको कुरो भन्छु, म धन्यवाद दिन चाहन्छु ती सबै अभियन्ताहरूलाई, खास गरेर भारत सरकारलाई, खास गरेर उडिसा सरकारलाई, जसले तुरुन्तका तुरुन्त तपाईँलाई ती घमण्ड गर्ने, हाम्रो बजेटसँग आफ्नो कलेजको बजेट दाँज्ने ती अनुशासनहीन कर्मचारीलाई कारबाही मात्र गरेन, त्यो आत्महत्या काण्डलाई निरुत्साह गर्न, त्यसलाई लुकीछिपी लुकाउनको लागि जुन कलेज प्रशासनले प्रयत्न गरेको थियो त्यसका विरुद्ध त्यो सबैलाई, त्यस्ता ती डाइरेक्टर जनरल लगायत सबैलाई गिरफ्तार गर्यो। गिरफ्तार गरेर अनि के भन्छ हाम्रो प्रकृति लम्साल बहिनीको नाममा छात्रवृत्तिको घोषणा गर्यो। उडिसा सरकारले उच्च स्तरकै एउटा छानबिन समिति बनायो। अर्थात् समयको संवेदनशीलतालाई त्यसरी राम्रो देखिएको रहेछ। म सञ्चार माध्यम, म उडिसा पुगेर आएको मान्छे मध्येको होइन, तर समाचार माध्यमबाटै सुनेको समाचारको अनुसारमा म भन्न सक्छु, भारतमा त्यो उडिसा मात्र म होइन कि त्यहाँका प्रत्येक NIT कलेजहरूमा, त्यहाँका अत्यधिक कलेजहरूमा नेपालका विद्यार्थीहरू पढ्छन् र ती सबै सुरक्षित छन्। यो एउटा दुर्घटना थियो, मनसङ्की एउटा बदमास केटोको चक्करमा बदमास केटाले गरेको, त्यो घमण्डी केटाले गरेको एउटा यो दुर्घटना थियो। यो दुर्घटना मात्रलाई दृष्टान्त दिएर त्यो वैवाहिक र जनस्तरको सम्बन्ध मात्र होइन कि शैक्षिक सम्बन्धलाई पनि बिगार गर्नु हुँदैन। त्यहाँ सबै विद्यार्थी सुरक्षित छन् म भन्न सक्छु।
Thank you so much, thank you, thank you so much.
ल धन्यवाद।
एउटा प्रश्न मेरो तर्फबाट, तपाईँको पार्टीको सांसद रेखा यादवले एउटा अभिव्यक्ति दिनुभएको छ, हाम्रा पार्टीका सांसद प्रत्येक सांसदहरूलाई 10 करोडको अफर आयो अध्यादेश पास गराउनु भन्ने विषय के हो खास यो बताइदिनुहोस् त।
मेरो रेखाजीसँग अहिले भेटघाट भएको छैन, म आजै बाहिरबाट आएको। अब यस्ता यस्ता कुराहरू मेरो हेक्कामा छैन, यस्तो अफर आएको मेरो हेक्कामा छैन, जे छैन त्यो छैन। तपाईँ सञ्चार माध्यमलाई एकदम क्लियर भन्छौँ, हामीलाई कुनै मन्त्री गृहमन्त्रीको पनि अफर आएको थिएन है। तपाईँहरूले जति भने पनि तपाईँहरूलाई प्रश्न बनाऊ। सञ्चार माध्यमलाई मैले अघि पनि निवेदन गरिसकेँ, हाम्रो चट्टानी अरान, हाम्रो इमान्दारितालाई पनि कहिले सकारात्मक ढङ्गले हेरिदिने गर्नुहोस्। हामीलाई जे अफर आएको थिएन त्यो थिएन, हामी भन्न सक्थ्यौँ नि। हामीले एमाले कङ्ग्रेसलाई बदनाम गर्ने कुत्सित उद्देश्यका साथ पनि भन्न सक्थ्यौँ, तर त्यस्तो कुनै अफर आएको थिएन। रेखाजीको भनाइको म यहाँ भेटै नभएपछि मैले खण्डन गर्दिनँ, तर जिम्मेवारीका साथ भन्छु, हाम्रो कुनै सांसदलाई पनि त्यस्तो कुनै प्रकारको गलत प्रकारको प्रवाह अफरहरू आएको छैन। धन्यवाद।
अब आदरणीय पत्रकार साथीहरू, अब म नेपाल कम्युनिस्ट पार्टी यसका प्रभावशाली नेता पूर्व मन्त्री भानुभक्त जोशीजीलाई महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनको लागि आग्रह गर्न चाहन्छु। अब सबैभन्दा खतरा तपाईँको पार्टीलाई छ। दल विभाजन सम्बन्धी विधेयक आयो भने सबभन्दा पहिलो फुटको शिकार तपाईँको पार्टी हुँदैछ। ल भन्नुहोस्, अब तपाईँहरू के गर्नुहुन्छ?
ठिक छ, यति गरौँ हुन्छ,
चाहिन्छ यो मलाई।
तल राखौँ। यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, हाम्रो अब विशेष रूपमा यस क्लबका अध्यक्षज्यू, मञ्चमा आसीन हुनुभएका नेकपा एमालेका मेरा आदरणीय नेता, जसपाका आदरणीय नेता, माओवादी केन्द्रका आदरणीय नेतागणहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, सर्वप्रथम त म त आज यो यस्तो तयारीमा को चरणमा थिइनँ। यहाँ ऋषिजीले एकपटक आज अध्यादेशको बारेमा छलफल गर्नुपर्ने भयो भनेर बोलाउनु भयो। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मूल रूपमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट मेरो सुरुको भनाइ के छ भने यो अध्यादेशको पक्षमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी छैन। म तपाईँलाई दुईटा कुराबाट भन्न चाहन्छु। एउटा त यो प्रक्रियागत ढङ्गले पनि यो ठिक भएन, अर्को तर्फबाट कन्टेन्टको हिसाबले, विषयवस्तुको हिसाबले पनि यसका सबै कुराहरूमा हेर्ने हो भने तपाईँहरूले देखिहाल्नु भएको छ, यो दुईटै कोणले ठिक भएन भन्ने हाम्रो तर्क छ। यद्यपि सरकारका तर्फबाट सरकारमा रहेका पार्टीका नेताहरूले यसको बारेमा धेरै व्याख्या विश्लेषण गर्नुहोला। कस्तो छ भन्नुहुन्छ भने पुसको 29 गते होला र माघको 2 गते होला उहाँहरूले अध्यादेश जारी गर्नुभएको छ। त्योभन्दा पहिले सबै विपक्षी दलका राजनीतिक दलका नेताहरूले सरकारलाई यो हिउँदे अधिवेशन किन बोलाइँदैन, किन बोलाइँदैन, तपाईँहरूले हिउँदे अधिवेशन बोलाउनु भएन भने प्रतिपक्षका तर्फबाट जनताका धेरै ठुला समस्याहरू छन्, प्रतिपक्षी दलहरू हामी संसद बोलाउन बाध्य हुनेछौँ, माग गर्न बाध्य हुनेछौँ भनेको भने भनेको भने भनेको भने गरियो। तर पनि सरकारले संसद बोलाउन मानेन। संसद बोलाउनुको सट्टामा संसद बोलाउने बोलाउने बेलामा अध्यादेश जारी गरियो। हाम्रो भनाइ के हो भने यदि तपाईँ हामीलाई थाहा छ दुईटा ठुला राजनीतिक दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस, वास्तवमा यो देशका जिम्मेवार राजनीतिक पार्टीहरू यो विवादित यो अवस्थामा उहाँहरूले यस्तो काम किन गर्नुभयो? ल हामी त विपक्षमा छौँ, अहिले सरकारमा भएका सत्ता पक्षका दुईटा दल बाहेकका, अघि सुनिहाल्नुभयो जसपा नेपालका कुरा सुन्नुभयो, त्यसपछि गएर मलाई लाग्छ महन्तजीको पार्टीको कुरा पनि सुन्नुभयो, अनि उन्मुक्ति पार्टीको कुरा पनि सुन्नुभयो, जनमत पार्टी जो सरकारमा छन्, सरकारमा भएका मान्छेहरूसँग पनि परामर्श नगरिकन, अझ मलाई त के लाग्छ भन्दाखेरि उहाँहरूले दुईटा ठुला दलको बिचमा पनि सहमति भएको देखिँदैन। म त्यहाँ संसदमा छु, संसदमा नेपाली कङ्ग्रेसका धेरै जसो नेताहरूले के भन्नुहुन्छ भने हाम्रो यसमा सहमति छैन भन्नुहुन्छ धेरै नेताहरूले। अझै तपाईँहरू भन्नु, उहाँहरू भन्नु होला पछि भन्न त यो अध्यादेश ल्याउँदाखेरि सरकारमा त नेकपा एमाले पनि छ, नेपाली काङ्ग्रेस पनि छ, अरू राजनीतिक दल पनि छन्। यो अध्यादेश नेकपा एमालेका मन्त्री भएका ठाउँबाट मात्र आएको छ। यो अध्यादेश जारी गर्नेमा 6वटा अध्यादेशबाट 29 कि 30वटा विधेयकहरू कानुनहरू संशोधन गरिएको देखिन्छ। ती सबै 30वटा कानुनहरूमा प्रधानमन्त्रीज्यूले अध्यादेश जारी गर्नुभएको छ, विष्णु पौडेल अर्थमन्त्रीले अध्यादेश जारी गर्नुभएको छ, बलराम अधिकारीले। काङ्ग्रेसको पनि यसमा साँचो भन्ने हो भने म त प्रधानमन्त्रीज्यू यो काममा किन फस्नुभयो होला, यो काम किन गर्नुभयो होला? अहिले तपाईँलाई थाहा छ देशका कतिपय समस्याहरू, युवाका समस्याहरू, विभिन्न क्षेत्रका शिक्षाका, स्वास्थ्यका, बेरोजगारीका अनेक खालका समस्या भइरहेका बेलामा सरकारले हेर्नुहोस् त यो यो सरकारभित्र रहेका दलहरू मिलाउनका लागि अनेक खालका कसरत गर्नुपर्ने अवस्था सिर्जना किन गर्नुभयो? यस्तो अवस्थामा मेरो भनाइ के हो भने प्रधानमन्त्रीज्यू आफै जिम्मेवार मान्छे हुनुहुन्छ, नेपाली कङ्ग्रेसका नेताहरू हुनुहुन्छ। यदि कहिलेकाहीँ काम गर्दा कमी कमजोरी भयो भने कमी कमजोरी स्वीकार गरेर अघि सुमनजीले भने जस्तै गरिकन सत्ता पक्षमा भएका सरकार पक्षका नेताहरूको पनि सहमति नभएको हुनाले हामीले कतिपय यस्ता सानातिना कमजोरीलाई हटाउँदै यो अध्यादेश फिर्ता लिएका छौँ भन्यो भने सहमति हुन्छ नि त। हाम्रो चाहना त के थियो भने यदि दुईटा ठुला दलका नेताहरूले सहमति गर्नुभयो भने, यदि देशको आवश्यकता हो भने हामी अहोरात्र खटेर हप्ता 10 दिनमा पनि अध्यादेशलाई अथवा कुनै पनि कानुनलाई पास गर्न सकिन्छ। तपाईँहरूलाई थाहा छ, यसभन्दा पहिले एसिड छर्कने सम्बन्धीमा कानुनी व्यवस्था थिएन। सरकारले अध्यादेश ल्यायो, अध्यादेश मार्फत ल्याएको अध्यादेशलाई सबै क्षेत्रबाट स्वागत भएको छ, सबैले समर्थन गरेका छन्। अहिलेका यो 6वटा जारी गरेका अध्यादेश, त्यसभित्रका 29 होलान् अथवा 30 होलान्, ती कानुनहरू जे संशोधन गरिएको छ धेरै ठुलो विवाद सिर्जना गरेको छ। अघि मैले यसको प्रत्येक चिजको व्याख्या अहिले गर्नुभन्दा पनि 30वटा कानुन संशोधन गरिएका थुप्रै विषयवस्तु छन्, चाहे त्यो राजस्व छलीको कुरा होला, चाहे कालोबजारीको कुरा होला, चाहे यो विभिन्न क्षेत्रमा रहेको जग्गाको वितरणका कुरा होलान्, जो खोला नाला राष्ट्रिय निकुञ्ज अनेक क्षेत्रमा रहेका कुराहरूको बारेमा होलान्। यति ठुलो 2/3 नजिकको सरकार यो सानातिना कुरामा किन फस्यो? वास्तवमा उनले त पहिले हामी नेपालको संविधानलाई पनि आवश्यक परे पुनरावलोकन गर्छु भन्नेको बेलामा त्यसका लागि सबै सत्ता पक्षमा मात्र होइन प्रतिपक्षमा रहेका दलहरूसँग पनि परामर्श गर्नुको सट्टामा सत्ता पक्षकै दलहरूलाई पनि छलेर ल्याउनु पर्ने कारण के पर्यो होला? त्यसैले म भन्न चाहन्छु, सत्ता पक्षका नेताजी हुनुहुन्छ, यो जबरजस्ती तर्क गर्नुभन्दा, जबरजस्त तर्क गर्नुभन्दा यथार्थलाई स्वीकार गरी भएका कमी कमजोरीलाई स्वीकार गर्नका लागि म सत्ता पक्षका हाम्रो, मलाई त मेरो असाध्यै मनपर्ने शेरबहादुरजी हुनुहुन्छ, म भन्न चाहन्छु तपाईँहरू पनि सरकार पार्टीका नेताहरू पनि सरकारलाई भन्नुहोस्, कमी कमजोरी भएको छ भने कमी कमजोरीलाई सच्याउन अप्ठ्यारो मान्नु हुँदैन। त्यसैले म मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका तर्फबाट सत्ता पक्षका नेताहरू सरकारलाई पनि सहज वातावरण सिर्जना गर्नका लागि यो विधेयक, यो अहिले भएका अध्यादेशहरू फिर्ता गर्नका लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद।
त्यसमा ठ्याक्कै तपाईँको पार्टी फुटाउनु अध्यादेश आयो भने तपाईँले के गर्नुहुन्छ? आयो, अब विधेयक आयो, दल विभाजन सम्बन्धी विधेयक आयो भने विधेयक त ल्याउन पाउँछ नि सरकार।
मेरो त कुरा के छ, राजनीतिमा एउटा समीक्षा हुन्छ। वास्तवमा हामी पनि यो राजनीतिक दलहरू फुटाउने अध्यादेशबाट फुटेका कतिपय अप्रिय घटनाहरू छन्। म तपाईँहरूलाई आफै पनि भन्न चाहन्छु, मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको घटना पनि जब देशमा विषम परिस्थिति भएको बेला ल्याइएको छ, यद्यपि त्यसको पनि समीक्षा होला। र मलाई जहाँसम्म लाग्छ अहिले दुईटा ठुला राजनीतिक दलहरू यस्ता झिना मसिना राजनीतिक दललाई विभाजन गर्ने काममा लाग्नु हुने छैन र उहाँहरू बरु विपक्षी सबै विपक्षीसँग परामर्श गरेर देशका ठुला जटिल समस्या समाधान गर्ने कुरामा लाग्नुहुनेछ भनेर विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
Thank you so much आदरणीय भानुभक्त जोशीजी।